आन्टी आउनुभयो?
किन आएको देखिनस्? पवन, खाना बनाएनस्?
बना छैन आन्टी।
किन नबनाएको?
दिउँसो चिया पकाउँदा पकाउँदै ग्यास सिद्धियो। अङ्कलसँग पैसा पनि रहन्छ, त्यही भएर हामीले ग्यास पनि ल्याएनौँ, खाना पनि नपकाएको।
ए ग्यास पनि मैले बोकेर ल्याउनु पर्यो होइन?
हामीसँग पैसा थिएन, के गर्नु ल्याउनुलाई।
तिमीहरूसँग कहिले हुन्छ त पैसा? कहिले ग्यास सकिन्छ, कहिले चामल सकिन्छ, कहिले तरकारी सकिन्छ। कमाउने नोकर म छँदैछु। एकजना कमाइले तिनजनालाई पाल्नु परेछ। यस्तो पाराले सकिँदैन, आफू आफू कमाउने आफू आफूलाई खर्च टार्ने।
आन्टी सुन्नु न, मैले आज प्यान्ट किनेको छु 1000 रुपियाँको, हेर्नुहुन्छ?
अँ ठुलो काम गरिस्, एउटा प्यान्ट किन्दैमा आकाशै झऱ्यो होला होइन? अनि अर्को हाकिम चाहिँ कहाँ गयो नि?
टाउको दुख्यो र त्यही भएर पल्लो रुममा सुत्नु भएको छ।
ओ मालिक,
हजुर।
खिच्नु पर्दैन, ग्यास सिद्धेर उहाँ मालिकले खाना बनाएर हिँड्छ, पसारेर मात्रै पुग्छ। तिमीहरूलाई पो सुती सुती खाना आउँछ त। म छँदैछु काम गर्ने नोकर नि। यस्तो पाराले चल्दैन, भोलिदेखि आफै कमाउने आफै खाने। त्यहाँ सिरान मुनि बिहान 1000 रुपियाँ राखेर गएको थिएँ, के खाने हो? बाहिर गएर लिएर आउनु त्यहाँ, भोक लागेको छ मलाई।
सिरानी मुनि छ। कान्छी पैसा छैन त।
के हुन्थ्यो त त्यहाँ? ऊ तिम्रो भतिजोले 1000 रुपियाँको लुगा किनेर आयो अरे, पुलपुलेर राखेको थियौ नि, थाहा भयो नि? आज पैसा चोर्यो भोलि के के चोर्छ, त्यसलाई मैले जाने पक। ओइ पवन, त्यहाँ सिरान मुनि राखेको 1000 रुपियाँ खोइ?
मलाई थाहा छैन आन्टी,
थाहा छैन भन्छस्, तैँले नचोरे भए त्यो लुगा किने पैसा कहाँबाट आयो तेरो?
मैले मेरै पैसाले ल्याएको। मलाई मम्मीले यो पैसा खाजा खान दिनुभएको थियो, त्यही जोगाएर किनेको।
हो जोगाइस जोगाइस, तैँले घरमै चोर पालेछ। आज पैसा हरायो, भोलि सुन हराउला, पर्सि मोबाइल हराउला, कसलाई दोष लाउनु? यो घरमा त दिक्क भइसक्यो यिनीहरूको पारा देखेर पनि।
चोरेको छैन, त्यत्तिकै चोर जस्तो लाग्यो। मैले केही चोरेको छैन, मलाई त्यत्तिकै चोर लाग्यो।
ऊ रुन थाल्यो, कसै नभए गएका आँसु यसका। हेर त्यहाँ रोको, रोएर जित्नु पर्दैन, काहीँ नभए चोर। ऊ रुन थाल्यो उहाँ। मैले पहिले भनेको थिएँ कि तिमीलाई यो मान्छेलाई सँगै राख्न सकिँदैन। आज पैसा चोर्यो, भोलि के के चोर्ने हो? मैले भने मान्छौ भने यसलाई भोलि नै निकालिदेऊ। मेरो छोरो भनेर माया लाग्छ भने सँगै बाटो लाए हुन्छ। ए हुँदैन खाँदो यिनीहरूको नोकरै बस्या त तातो पनि साह्रो। यत्रो पनि उल्टो पर्छ कि क्या हो? ढिला भइसक्यो यतिका के के हो? हँ, 1000 रुपियाँ कहाँबाट आयो यो? पैसा त के राख्ने यहाँ, बरु सर्टको गोजीमा राखेँ क्या हो, बरु गोजीमै राख्छु। एहे बुढो, मैले बिहान सिरानीबाट झिकेर यहाँ पो राखिदिए क्यारे।
कान्छी तिमीले चोर जस्तो लाग्यो, अब त भनिहाल्न हुन्थेन।
आ नचोर्ला भन्न सकिँदैन।
ऊ घरमा फोन गरेर भन्ने छ, त्यो त गएर सुन सुन।
हजुर मम्मी, ठिक छ। त्यताको के छ हालखबर? यता त रमाइलो छ हेर्नु, अङ्कल आन्टीसँग बसेको छु। खाजा खान पैसा छोड्नुहुन्छ, बेला बेला मासु ल्याउनुहुन्छ। हजुर, आमाको कमी हुन दिनुभएको छैन। माया गर्नुहुन्छ, कहिले गाली गर्नुहुन्छ, यस्तै हो, सिम्पल हो यो। ल मम्मी, मैले राखिदिएँ ल।
बुढो राम्रै कुरो गराएर छ है, बिचरा मम्मीसँग राम्रोसँग बोलिरहेको रहेछ।
देख्यौ नि, मैले तिमीलाई अस्ति नै भने होइन, नदेखेकन चोर भन्नु हुँदैन भनेर। उसलाई चोर दोष लगाइदेऊ।
चोर्या त भने होइन नि, शङ्का त गर्न पाइहालिन्छ नि हराएपछि।
पृथ्वी गोलो छ कान्छी, भोलि सबैको पालो आउँछ। अब अहिले मैले कमाएको छैन, भोलि मैले कमाउला, भोलि भतिजले कमाएर ऊ हामीलाई पाल्ला त्यसले। तिमीले यसो भन्नुहुन्थेन, अब तिमीले चोर दोष लगाइहाल्यौ। गएर जो माफ माग जो।
मैले चोरेको
के भने?
मलाई थाहा छैन आन्टी, मैले होइन, कसम म कसम।
के के सकिन्छ?